प्रदेश १ सरकारले वर्खे अधिवेशनको अन्त्यमा हिउँदे अधिवेशन अगाडि नै प्रदेशको नाम र स्थायी राजधानी टुङ्गो लगाउने बताएको थियो। तर स्थायी राजधानी र नामाङ्कनको विषयमा सहमति नजुटेपछि हिउँदे अधिवेशन प्रभावित भएको छ। बिजनेस नभएपछि हिउँदे अधिवेशन बोलाउन ढिलाइ भएको छ।
अहिले नै यति नै हो भन्ने त भन्न सकिँदैन। हाम्रो विधान त संसद चल्नुभन्दा अगाडि कम्तीमा 7 दिन अगाडि सूचना प्रेषित गरिसक्नुपर्छ भन्ने हाम्रो प्रावधान छ संविधानमा। त्यो अनुसार यहाँहरूले माघको दोस्रो हप्तासम्ममा सम्भवतः त्यो सूचना पाइसक्नुहुन्छ जस्तो मैले सोचेको छु र यहाँ त्यही हिसाबको गृह कार्य चलिरहेको अवस्था छ। हामीले विगतको अधिवेशनमा अन्त्यमा नाम र राजधानीको बारेमा निकै चर्चा चल्यो। हामीले टुङ्ग्याउन कोसिस पनि गऱ्यौँ। मुख्यमन्त्रीज्यूले दसैँको सप्तमीसम्म भए पनि अधिवेशन चलाएर भए पनि सकौँ भन्ने प्रस्ताव राख्नुभएकै हो। हामीले प्रयत्न पनि गऱ्यौँ, तर यो सहमतिबाटै यसलाई टुङ्ग्यौँ भन्ने हाम्रो सोच अनुसार जाँदा हामीलाई गृह कार्यको समय पर्याप्त नभएको हामीले महसुस गऱ्यौँ। त्यस पछाडि चाडबाडहरूलाई समेत ख्याल राखेर हामीले संसद अन्त्य गऱ्यौँ। यो गृह कार्य निरन्तर छ। अहिले पनि यो सहमति जुटाउनका लागि अलिकति होमवर्क नपुगेको हो कि भनेर होमवर्क गरिरहेका छौँ।
उहाँका अनुसार सम्भवतः संसद माघको दोस्रो हप्तामा बस्नेछ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रदेश सरकारको कमजोरीका कारण प्रदेशको नाम र राजधानी अन्यलमा परेको आरोप लगाएको छ। प्रदेश सरकारले जनतालाई ठूला ठूला आश्वासन बाँडेको तर प्रदेश सभाको अधिवेशनका लागि आवश्यक बिजनेस दिन नसकेको उसको आरोप छ।
अब यो संसद अहिलेसम्म बसेको छैन। हाम्रो सहमति अनुसार संसद यतिखेर बैठक बसिसकेर हामीले राजधानी र नामलाई टुङ्ग्याइसक्नु पर्ने थियो, तर के कारणले बसिरहेको छैन? सरकार एकदम सुनसान, कानमा तेल हालेर बसेको छ। प्रतिपक्षलाई पनि केही भन्दैन, छलफल पनि गर्दैन, सुझाव सल्लाह पनि माग्दैन। यस्तो अवस्था छ। त के कारणले यस्तो भइरहेको छ त हामी आफै हामीलाई पनि थाहा छैन। मैले हिजो मात्रै चाहिँ प्रदेश सरकारको गृहमन्त्रीसँग कुरा गरेँ। यो सबै कुरा किन यस्तो भइरहेको छ, किन अहिले संसद नचलाएर जनतालाई हामीले चाहिँ के अरे नाम र राजधानी चाहिँ हामी टुङ्ग्याउँछौँ भनेर जुन आश्वस्त बनाएका थियौँ, त्यो कुराहरू किन अहिलेसम्म चाहिँ डेडलक भएर बसिरहेको छ भन्ने विषयमा मैले हिजो उहाँको निवासमै गएर मैले यो विषयमा चासो राखेको थिएँ। अब हाम्रो नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट हामीले योभन्दा अगाडि नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट चाहिँ मुख्यमन्त्रीसँग समय माग्ने कुरा गरेका थियौँ, तर उहाँले रेस्पोन्स दिनु भएन। त यो किन यस्तो भइरहेको छ? हामी अचम्म आइरहेको छ। सरकारको यो चाहिँ शैली, सरकारको रवैया र सरकारले गर्न खोजेको के हो भन्ने कुरामा एकदमै ठुलो अन्यलता छाएको छ।
प्रदेश १ को संसदले अहिलेसम्म 23वटा विधेयक पास गरिसकेको छ। नेपालको संविधानले संघ र प्रदेशका साझा अधिकार सूचीमा 21वटा विषय तोकेको छ। साझा अधिकार सूचीमा रहेका कानून प्रदेशले बनाउँदा कार्यान्वयनमा समस्या आउने गरेको छ। प्रदेशको नाम र राजधानीका विषयमा पटक पटक छलफल भए पनि सहमति जुट्न सकेको छैन। विराटनगरबाट विजय घिमिरेको रिपोर्ट।